हो।
उहाँले सबैलाई यसरी समाउनु भएको हो। त्यो हेरेसमेन्ट अनि त्यस्तो एकदमै भारी भारी शब्दहरू प्रयोग नगरिदिनु होला, एकदमै ठुलो शब्द हो त्यो भनेको होइन।
हजुर हजुर।
त्यसरी समाउनु भएको थिएन, नर्मल मजाले हामी अगाडि हात समाइरहेको थियौँ अनि त्यसपछि यता घुमेपछि अप्ठ्यारो भएर चाहिँ त्यसपछि ठाउँ अनब्यालेन्स भएर चाहिँ समाउनु भएको दुवैजनालाई।
हजुर।
त्यस्तो त मैले देखेको थिइनँ, कसरी लेख्नुभयो दिदीले। र यस्तो प्रिटी ज्वेलरी मलाई पठाइदिनु भएको हो रत्नप्रभा केटिएमबाट, उहाँहरूलाई पनि एकदम thank you भन्न चाहन्छु। र आज मेकअपमा मलाई एकदमै ब्युटिफुल बनाइदिनु भएको छ हाम्रो मेकअप बाई जानु दिदीले। सो सबैजनालाई आज मलाई यस्तो राम्रो देखाउनमा हेल्प गर्नुभएकोमा सबैजनालाई thank you यहीँबाट।
आफू कस्ती लाग्छ ऐनामा हेर्दाखेरि, विशेष गरी झट्ट ऐनामा हेर्दाखेरि चाहिँ?
अब म चाहिँ आफूले आफूलाई माया, एकचोटि म एउटा कुरा भन्छु अनि बोल्छु ल, यो अलिकति ठेलठाल नगरिकन मिलेर बस्नु।
हजुर।
म यहीँ छु, म यहीँ छु, म सबैको एन्सर दिन्छु, म सबैसँग बोल्छु।
हो हो हो, त्यही त। हजुर।
ठेलठाल गरेर लड्नु भयो भने के गर्ने यहाँ?
हो, त्यही त।
अनि हजुर
हो। त्यो हुन्छ।
भनौँ अब
हजुर हजुर।
सिधै पशुपति।
आफूलाई आफू कस्तो लाग्छ भन्नु होइन।
कस्तो लाग्छ?
जस्तै म चाहिँ के हो भने मलाई मात्रै होइन सबैजनालाई पोजिटिभली आफूले आफूलाई माया गर्नुपर्छ भन्ने मान्छे हो होइन।
हजुर हजुर।
अरू बाहिरतिर माया नखोज्ने, सुरुमा आफूले आफूलाई माया गर्ने मान्छे हो म पनि। त्यही भएर मलाई आफू राम्रै लाग्छ, त्यस्तो घमण्डको हिसाबले होइन, तर आफूलाई आफू राम्रो लाग्नुपर्छ भन्ने मान्छे हो म, राम्रै लाग्छ।
ऐना हेर्दा आफ्नै हुन्छ नि, ऐना हेर्दाखेरि चाहिँ मेरो चाहिँ यो चाहिँ सबैभन्दा राम्रो छ है भन्ने त्यस्तो के लाग्छ?
त्यस्तो त तपाईँहरूले हेर्ने मान्छेले हेर्ने आँखाले भनिदिने हो, मैले आफूले आफ्नो मेरो यो राम्रो छ, मेरो त्यो राम्रो छ, त्यो चाहिँ एकदमै अहमता भइन्छ फेरि। त्यही भएर त्यो चाहिँ हजुरहरूले भनिदिने हो।
जस्तो आज अब ट्रेलर,
के छ भन्नु त सबैभन्दा राम्रो फिचर?
तपाईँ त पुरै होल राम्री हुनुहुन्छ नि, सुन्दरताको खानी भन्छन् तपाईँलाई धेरैले है, कस्तो लाग्छ?
Thank you. Oh my God, oh my God, thank you. धेरै भयो होला यो त।
सुन्दरताको खानी नै भन्छन् नि त तपाईँलाई, कस्तो लाग्छ त्यसो भन्दा?
खुसी लाग्छ आफ्नो तारिफ सुन्दा, कसलाई खुसी नलाग्ला, खुसी लाग्छ मलाई।
जस्तो अब फिल्म आउँदैछ होइन, फिल्म आउँदैछ, पल शाहसँग तपाईँको यो डेब्यू फिल्म आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर,
आज ट्रेलर हेरेर कतिको भावुक बन्नुभयो?
म एकदमै धेरै एक्साइटेड छु किनकि पहिलो चलचित्र एकदमै विशेष हुन्छ, पहिलो काम जे पनि गरिन्छ त्यो एकदमै विशेष हुन्छ होइन। अनि कतिको काम गरेको छु त्यो मूल्याङ्कन दर्शकहरूले गर्न बाँकी नै छ। अब माघ 16 गते फिल्म आउँदैछ, सबैलाई फेरि एकचोटि भन्न चाहन्छु कि माघ 16 गते हाम्रो फिल्म हेरिदिनु होला।
हजुर हजुर।
र आज ट्रेलर आइराख्दाखेरि चाहिँ सुरुदेखि नै एकदमै अब सबै तपाईँहरूलाई पनि सोध्यो, तपाईँहरूले राम्रो भनिदिनु भयो। मलाई पर्सनली पनि ओहो यो त कस्तो आयो, के आयो, पुरै युद्ध गरेकोहरू के के आयो आयो।
फ्रेस खबर कसको
म त हामी एकछिन हेरेको हेरे भए पनि गफ पनि गऱ्यौँ हामी सबैजनाले होइन।
अलिक पछाडि तान्नु न।
सो म आज स्टेजमा म एकदम प्रिपेयर भएर आएको थिएँ, म यस्तो बोल्छु त्यस्तो बोल्छु, म हाम्रो प्रदीप सर विपिना दिदीलाई welcome गर्छु, इन्डियाबाट आउनुभएको छ सबै भनेर सोचेर गएको थिएँ होइन।
हजुर।
अब त्यो ट्रेलर हेरिसकेपछि मेरो दिमागै केही चलेन क्या, चलेन। अनि त्यसपछि स्टेजमा गएर अगाडि त एक दुई शब्द राम्रो बोलेँ, त्यसपछि मलाई बोल्नै आएन, म एकदमै ब्ल्याङ्क भएँ। अलिकति भावुक सबैजना भयो, भावुक भन्दा पनि सबै कुराको मिश्रण थियो। त्यहाँ एकछिन हाँस्यो पनि, हाम्रो कमेडी पात्रहरूले हँसाउनु भयो पनि, त्यसपछि बुवाको आमाको मार्मिक कुरा, अब राधा कृष्णको माया, सबैजना हाम्रो साइग्रेसजी सिमरन सबैको देख्दाखेरि ओभरअल राम्रो भएको छ ट्रेलर।
हजुर हजुर। हजुर।
अब यस्तै दर्शकको माया पाउँछ जस्तो लाग्छ।
अब धेरैले चाहिँ अब तपाईँ र पल शाहको जोडी निकै रुचाइरहनु भएको छ अहिले, ट्रेलरदेखि गीतदेखि लिएर होइन, एकदम सुहाएको जोडी, अबको फिल्म इन्डस्ट्रीमा यो जोडी जम्छ भनिराखेको धेरै प्रतिक्रियाहरू आइरहेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर हजुर। यो सबै सुन्दा त खुसी लाग्छ, राम्रो लाग्छ। अब पहिल्यैदेखि काम गर्दै आइरहेको हामी, अनि अहिले पहिलेदेखि पनि भन्नुहुन्थ्यो, तर अहिले अलिकति ठुलो पर्दामा देख्दाखेरि सबैजनालाई अझै धेरै मन पर्यो। हामी पनि खुसी छौँ यो कुरामा, ठिक छ।
केही दिन अगाडि एउटा प्रोग्राममा जाँदाखेरि होइन, त्यहाँ पलजीसँगको एउटा भिडियो भाइरल भयो होइन, धेरैले चाहिँ सोसियल मिडियामा अथवा यताउता अलिक पलले चाहिँ उषालाई हेरेसमेन्ट गरे भन्ने टाइपका तरिकाले भिडियोहरू हालेका थिए नि त।
ए हजुर,
हो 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 हो।
कस्तो त्यस्तो भन्नुभएको छ?
त्यस्तो खालको भिडियोहरू आएको थियो। वास्तवमा त्यो भिडियो तपाईँले देख्नुभयो होला सायद होइन, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
त्यसको लागि चाहिँ त्यो एकदमै गलत धारणाले बोल्नुभयो जसले लेख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै गलत कुरा हो।
हजुर हजुर।
त्यहाँनिर दुवैजना हामी दुईटै हिरोइन दुई दुई साइडमा थियौँ।
हो हो।
उहाँले सबैलाई यसरी समाउनु भएको हो। त्यो हेरेसमेन्ट अनि त्यस्तो एकदमै भारी भारी शब्दहरू प्रयोग नगरिदिनु होला, एकदमै ठुलो शब्द हो त्यो भनेको होइन।
हजुर हजुर।
त्यसरी समाउनु भएको थिएन, नर्मल मजाले हामी अगाडि हात समाइरहेको थियौँ अनि त्यसपछि यता घुमेपछि अप्ठ्यारो भएर चाहिँ त्यसपछि ठाउँ अनब्यालेन्स भएर चाहिँ समाउनु भएको दुवैजनालाई।
हजुर।
त्यस्तो त मैले देखेको थिइनँ, कसरी लेख्नु भएछ, नराम्रो लाग्यो सुन्दा।
त्यो अब जस्तो धेरैले चाहिँ अब उषा उप्रेती अब भारतीय होइन चलचित्रतिर पनि जाँदैछन् भन्ने खालका कुराहरू पनि आइरहेछ होइन, के हो खास?
कतिजनालाई सुनाइसक्यो निसाले। के हो भने अब यो चाहिँ त्यसरी जाँदैछिन् भन्दा अहिले कुदेर गइहाल्ने त होइन, होइन। जस्तै हाम्रो प्रदीप सरले काहीँ कतै उहाँहरूलाई I mean मैले गरेको कामहरू अब महिना दिनसम्म सबैजना बसेर हाँसखेल गऱ्यौँ, रमाइलो गऱ्यौँ, काम गऱ्यौँ। मेरो काम मन पराइदिनु भयो प्रदीप सर। अनि प्रदीप सरको म्याम कल्याणी म्यामले मलाई एकदमै तारिफ गरिरहनु भएको हुन्थ्यो। हामी बसेर घन्टौँ गफ पनि गर्थ्यौँ। अनि उहाँहरूले चाहिँ आफ्नो तर्फबाट तिम्रो लागि पनि हामी केही गर्न सक्छौँ भनेर मेरो लागि काहीँ कतै कुरा चलाउनु भएको हो। अब त्यो कुरा मैसँग बसेर त कुरा भएको छैन। अब हाम्रो चन्द्र सरहरू, अब प्रदीप सरहरू, उहाँहरू बसेर कुरा भएको होला। म समक्ष चाहिँ बसेर ल उषा यस्तो हो, यो छ भनेर चाहिँ त्यसरी कुरा आएको छैन, तर कुरा चाहिँ चलेको छ भनेर मलाई पनि त्यति नै जानकारी छ।
हस्, thank you so much.
हस्, thank you.